विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
जुन झैं बनी आयौ तिमी, जुन झैं बनी आयौ तिमी, तारा जस्तै बिलायौ, तारा जस्तै बिलायौ, खुसी सबै आफै राख्यौ, मलाई आँसु दिलायो, छिन्यो मनको तार, छिन्यो मनको तार। बिर्सु भन्छु तिम्रै झल्को आउँछ बारम्बार, बिर्सु भन्छु तिम्रै झल्को आउँछ बारम्बार। कसको भाग्य सिलायो, माछी पानी जस्तै भयौँ, भन्थ्यौ पराई बन्ने छैन। ओ माछी पानी जस्तै भयौँ, भन्थ्यौ पराई बन्ने छैन। कसम तोडी गए पनि, कसम तोडी गए पनि, तिमलाई केही भन्ने छैन, तिमलाई केही भन्ने छैन। आधा मुटु यतै छोड्यो।
2, 3, 4.
बिर्सु भन्छु तिम्रै झल्को आउँछ बारम्बार।
यो कहाँ पुऱ्यायो? सर फोन आयो। स्माइल। ए हुन्छ हुन्छ, म एक मिनट।
पनि तिमीलाई केही भन्ने छैन, तिमीलाई केही भन्ने छैन।
सर स्याड भएर तल लुक्स, अब डाउन लुक्स,
आधा मुटु भन्थ्यौ पराई बन्ने छैन।
फेरि लुक्स दिनु त्यहीँ।
ओ माछी पानी जस्तै भयौँ, भन्थ्यौ पराई बन्ने छैन। कसम तोडी यतै छोड्यो। आधा कता कसम तोडी गए पनि, कसम तोडी गए पनि, तिमीलाई केही भन्ने छैन।
यहाँ हेरेर अब मैले
दाले क्यामेरा लुक्स पाउने है।
नजिक पनि भयो। यहाँ पनि दुईवटा सिक्वेन्स आउने रहेछ नि, यो पनि राम्रो रहेछ नि।
भित्र।
यहाँबाट खिच्नु हुन्छ, टक्क बिच खिचेर यहाँबाट लियो भने राम्रो सिक्वेन्स आउने।
झैँ बनी आयो तिमी, तारा जस्तै बिलायो, तारा जस्तै बिलायो, खुसी सबै आफै राख्यौ, मलाई आँसु दिलायो, छिन्यो मनको तार, छिन्यो मनको तार, बिर्सु भन्छु तिम्रै झल्को आउँछ बारम्बार, बिर्सु भन्छु तिम्रै झल्को आउँछ बारम्बार। नमस्ते, म रामकृष्ण ढकाल। यो राजकुमार बगर्जीको सङ्गीतमा रहेको यो गीतलाई बिन्दुवासिनीको टिमसँग बिन्दुवासिनी प्रोडक्सनमा मैले यो भिडियो गर्ने मौका पाएको छु। नक्खीपोर्टको यो रिजोर्टमा र बिन्दुवासिनीको टिमसँग मलाई साँच्चीकै काम गर्ने इच्छा पनि थियो। हामीले भर्खरै मात्रै एउटा एल्बम आवरण एउटा सँगै काम गर्ने एउटा मौका मैले पाएको छु र आवरणका गीतहरूको भिडियो, केही भिडियोहरू पहिल्यै बनिसकेको र कति भिडियोहरू चाहिँ बन्न बाँकी छ र तर बिन्दुवासिनीसँग एउटा यो टिमसँग काम गर्ने इच्छा थियो। आवरणको काममा भोलि हामी गर्छौँ भोलिको दिनमा, तर अहिले चाहिँ यो बिचमा एउटा गीत चाहिँ नि अर्को एउटा बन्यो जुन चाहिँ बिन्दुवासिनी म्युजिकले यसलाई बजारमा ल्याउँदैछ। त्यो म्युजिकको भिडियोमा म आफैले अभिनय गर्ने मैले काम पाएको छु अथवा यो जमर्को गरेको छु। नर्मल्ली म आफ्नो एल्बमहरूको भिडियोमा मात्रै प्राय चाहिँ अभिनय गर्छु, तर अब अहिले चाहिँ यो एउटा बिन्दुवासिनीको एउटा बिन्दुवासिनी एउटा परिवार जस्तै नै भइसकेको छ, एउटा पारिवारिक सम्बन्ध छ। त्यसै कारणले यो भिडियोमा मैले काम गर्ने एउटा भनौँ न मौका पाएँ। र कपिल लामाजी, हाम्रो राजेशजी, हाम्रो सुभाष भाइ, उहाँहरूको सबै टिमसँग काम गर्दाखेरि एउटा अत्यन्तै पारिवारिक वातावरणमा अत्यन्तै रमाइलो लागेको छ। र हाम्रो को-स्टारहरू, हाम्रो सम्पदा बानियाजी जो आफैमा अत्यन्तै राम्रो अभिनय गर्नुहुन्छ, एकदमै ब्युटिफुल पनि हुनुहुन्छ, उहाँले पनि अत्यन्तै राम्रो काम गर्नुभयो। र त्यस्तै गरी हाम्रो मोक्ष अधिकारी भाइ जो चाहिँ एउटा राम्रो सम्भावना बोकेको कलाकार हुनुहुन्छ र उहाँसँग पनि एउटा सहकार्य गर्ने मैले मौका पाएँ। पक्कै मलाई लाग्छ यो भिडियोले भोलि यो गीत आएपछि यो गीतले यो भिडियोले हाम्रो सम्पूर्ण सङ्गीत प्रेमी श्रोताहरूमा एउटा राम्रो यसले चाहिँ छाप छोड्न सफल हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र म फेरि एकपटक सम्पूर्ण यो गीतसँग यो रिलेटेड सबै टिमलाई, यो एल्बमलाई म बधाई र शुभकामना दिन चाहन्छु। र अन्त्यमा यहाँहरू सबैमा शुभेच्छा व्यक्त गर्दै जय गीत, जय सङ्गीत।
फोन गरेको बुवा, आउँदैछ बुवा, आउँदैछ।
बसिहाल्नु।
बुवाले गाह्रो भयो, गाह्रो भयो बुवालाई।
उठाउनु।
बुवा ल बस बस बस, Okay, same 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 same.
बस। भयो। अनि अब पनि भयो होइन।
अब के हो?
के फिल हुन्थ्यो?
त्यो नाइट क्लबको फिल ल। अलि
अब म बाँच्ने।
बालाई हेर, गाह्रो भयो, गयो गयो गयो। ल बा बा, ओके, एउटा एकछिन
हाँसेर।
नानीले हाँस्यो कि मैले हाँसेको?
एकछिन एकछिन एकछिन। ल बा, ए भयो, ल न ल, अब के हो? ओ स्याप नबोला न डाइरेक्टर सरलाई, के हो अब?
अब मेरो अन्तिम भइसक्यो, अब म बाँच्नु सक्दिनँ।
म सिधै छु।
सक्दिनँ।
बाबु,
बाबु।
अब मेरो छोरीलाई हेर्नु है।
हेर्नु है।
हे बाबु, मलाई हात दिनु त
हात दिनु।
त्यो नाच्न
समाचार त्यो आफै छ।
छोरी।
यसलाई हान्दैन।
हात दिनु न।
माथि गएर त्यो परको स्टुडियो।
बनी आयौ तिमी, जुन झैं बनी आयौ तिमी, तारा जस्तै बिलायो, तारा जस्तै बिलायो, खुसी सबै आफै राख्यो।
Contact number. ए हो,
माथि हो।
यो ब्याट्री चेन्ज गर्नु।
ब्याट्री रोल एक्सन। माथि है।
Cut cut. एकछिन है, बोलिरहनु एकछिन एकछिन। ल आउनु, अब आउनु।
म बाँच्नुको अर्थ छैन अब।
कट कट। बिस्तारै फेरि ओपन हुने। स्टप।
फास्ट है, फास्ट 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 फास्ट।
फेरि ओपन।
ओपन।
हाततिर हात।
बस, ओके।
Cut cut cut.
नमस्ते, म सम्पदा। आज हामी नखीकोटमा सुटिङको लागि आएका छौँ, जसमा सिङ्गर हुनुहुन्छ आदरणीय दाई रामकृष्ण ढकाल। एकदम खुसी लागिरहेछ। फर्स्टमा त नर्भस पनि थिएँ, सानो छँदा उहाँको गीत सुन्ने गर्थेँ। आज स्क्रिन सेयर गर्न पाउँदा एकदमै खुसी छु, स्पेसली आज चाहिँ राम दाईसँग। अनि हाम्रो अर्को को आर्टिस्ट हुनुहुन्छ मोक्षजी, उहाँसँग पनि एकदमै रमाइलो भयो। फर्स्ट टाइम काम गर्दा पनि नयाँ जस्तो लागेन। अनि जसमा आज चाहिँ हामी बिन्दवासिनी म्युजिकबाट चाहिँ सुट भइरहेको छ। जे होस्, काम राम्रो भएको छ। I hope video पनि राम्रै हुन्छ होला। जय गीत, जय सङ्गीत।
हो म बाँच्नुको अर्थ छैन अब तिम्रो साथ बिना, किन लायो माया तिमीले, किन लायो माया तिमीले, थियो भने धोका दिन, थियो भने धोका दिन, मेरो भाग्य च्याती गयो, मेरो भाग्य। म बाँच्नुको अर्थ छैन अब तिम्रो साथ बिना, किन लायो माया तिमीले, किन लायो माया तिमीले, थियो भने धोका दिन, थियो भने धोका दिन, मेरो भाग्य च्याती गयो, मेरो भाग्य च्याती गयो। छिन्यो मनको तार, बिर्सु भन्छु तिम्रै झल्को आउँछ बारम्बार, भन्छु तिम्रै झल्को आउँछ बारम्बार। मनको तार छिन्यो मनको तार, बिर्सु भन्छु तिम्रै झल्को आउँछ बारम्बार। बिर्सु
रिपोर्ट के छ
जुन झैं बनी।
आँसु पुछिदिनु, आँसु पुछिदिनु, लेफ्ट ह्यान्डले पुछिदिनु। काट्नुहोस्। फेरि एकचोटि पुछिदिनु।
नमस्ते, म मोक्ष अधिकारी। आज रामकृष्ण ढकाल दाईको म्युजिक भिडियोको सुटमा यहाँ आइयो। एकदम रमाइलो भयो। बिन्दबासिनी म्युजिक मार्फत यहाँ सुटिङमा आइयो। यो सिलौटी रिजोर्ट रहेछ यहाँ, यो नखीबोट छेउमा। एकदमै रमाइलो भयो। को आर्टिस्टहरू, राम दाई आफै पनि हुनुहुन्छ यसमा, म आफै भइहालेँ, सम्पदा बानिया छिन् यसमा। एज अ होल एकदमै रमाइलो भयो आजको सुटिङ। अब हामी लगभग प्याकअप गर्ने टाइममा छौँ। यस्तो सुटिङ फेरि फेरि गर्न पाइयोस्। यो क्र्यू, यो मेम्बर सबै एकदमै रमाइलो लाग्यो भनौँ न। फेरि फेरि गर्न मौका आओस्। जय गीत, जय सङ्गीत। नमस्कार।
नयाँ मात्रै हाल्ने होइन सूर्य दाइ?
नयाँ छ ल हाल्नु।
नभए एक दिन क्यामेरा लिएर आउनु, म यहाँ बनाइदिन्छु।
मान्छे।
अनि त्यसपछि म तपाईँ हेर्नुहोस् भन्छु, अनि तपाईँ एकछिन झ्याप्पै हेर्नु, हेरिसकेपछि अलिक हतारेर आउनु।
दाइ अहिले आँसु हाल्नु पर्दैन।
कमाउने कि लाइट के गर्छ?
पर्छ नि, देखिन्छ।
हाल्नु।
हातमा हेर्नु, हात यसो जानु तपाईँ यता, अलि यता ढल्किनु, यता यता यता। अब सम्पदा सिँढी सिँढी लेफ्टमा राख। पोइजन अलि हेर है, बिच चाहिँ अलिकति देखो, रुइरह केटालाई हेर। अब उसलाई लुक्स दिनु कहाँ त्यो ठ्याक्कै ठाउँमा परेन त यो। हातमा हात राख्नु, त्यहाँ हात हटाउनु, फेरि एकचोटि हात राखिदिनु त, हात राखिदिनु त।
यसै फेरि एकचोटि उहाँलाई हेर्नु सम्पदालाई। अन्त चिनमा यसो टर्न गराउनु खोज्नु भएको थियो।
ट्याक्कु।
अब सुरेश अब जानु। लुक्स दिउँ एकचोटि सम्पदा। अब सिँढी
अलि माथि
अलि माथि है,
खै।
अलि उठाउनु न माथि अलिकति सिँढी माथि
अलि माथि सिँढी।